नमस्कार है। ल हेर, सबभन्दा पहिला यो रोपाइँ उत्सवको अवसरमा हार्दिक शुभकामना छ है सबैहरूलाई। अब यो कपाल काटेर आउनु भएको छ भन्नुभएको छ, अघि जुम्राले आज धेरै दुःख भयो चिल्लाइसक्यो। हाम्रो मञ्चमा आसीन सम्पूर्ण अग्रज, समकालीन सम्पूर्ण अतिथिज्यूहरू सबैलाई सम्मान छ। यो भव्य कार्यक्रममा उपस्थित हुनुभएका सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। हजुरहरूले असाध्यै रुचाइनु भएको गीत घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बाग्लुङ पञ्चकोट, धेरैले चिन्नु भएको छ, त्यो दुई टुक्का गाउँछ है त, सँगै गाउनुपर्छ है त। हे जहाँ हुन्छ जडाको पाइलो त्यहाँ हुन्छ राष्ट्रिय रमाइलो घुम्ती घुम्ती रोड, जडाको पाइलो त्यहाँ हुन्छ राष्ट्रिय रमाइलो घुम्ती घुम्ती रोड, मालुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बाउलु पञ्चकोट, आहा क्या राम्रो बाउलु पञ्चकोट। हो कि होइन? हो रहेछ त है। हे असाध्यै रुचाउनु भएको टुक्का। हे मेरै बाउको छु मैले खाएको, हामी भने धन भएको मन भएको घुम्ती घुम्ती रोड, छु मैले खाएको, हामी भने धन भएको मन भएको घुम्ती घुम्ती रोड, मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बाउलु पञ्चकोट, आहा क्या राम्रो बाउलु पञ्चकोट। हो कि होइन? होइन। अर्को मन परेको एउटा गीत हो रेलै सलाला। हे आछा लाउरे नाचे पोकाइदा तोरी लाउरे दाई उफ्रेर के फाइदा रेलै सलाला, नाचे पोकाइदा तोरी लाउरे दाई उफ्रेर के फाइदा रेलै सलाला, उफ्रेर के फाइदा रेलै सलाला। यस्ता गीतहरू छन्, सबैले माया गरिदिनु होला। आज असारको 15 भएर मैले हाम्रो नारायण दाईहरूले जस्तो असारले पुरानो गीतहरू त गाउन जान्दिनँ, त्यही नि पोहोर एउटा चरी मासैमा रुँदै कहीँ बर्खा मासै भन्ने गाएको मजाले मन पराइदिनु भयो। अहिले फेरि ए फर खेचरी डढेलो मनभरि भन्ने गीत निकाल्दा छु। रवि कार्की युट्युब च्यानलमा अहिले हेरिदिनु होला, 10वटाहरूले हेरिरहनु त्यो। यो पञ्चेबाजा देख्दाखेरि मलाई असाध्यै याद आयो क्या, पञ्चेबाजा पुरानो। हजुर
अस्तिको तिजको गीत गाउन यति
केही त हो नि। बोल परे दाइ माता, बोल परे दाइ माता। इन्डिपेन्डेन्ट रेडियोहरूको परिस्थिति हो, यो नि हेर्न नबिर्सिनु होला। मैले यो पञ्चेबाजाको कुरा गर्दै, यो पञ्चेबाजा न्युरो कस्तो हुनुहुन्छ भने यसको नि एउटा कहानी छ के। पञ्चेबाजा भनेको तिनटी बुढीको कथा अरे। हेर्नुहोस्, यहाँ कर्नल सर देखिन, हाम्रोतिर कर्नल हुन्छ, यहाँ नर्से मात्र रहेछ। हामीले बाजा हो यो त नर्से हुन्छ, यसलाई ए फुनी हुन्छ, कर्नल हुन्छ अर्को। यो तिनटी बुढीको कथा कसरी भनेपछि गीत आइसकेपछि पहिला चाहिँ त्यो ट्याङ्को बच्चा अरे क्या, ट्याङ्कोले टिन्टी टिन्टी बुढी टिन्टी बुढी टिन्टी बुढी भन्छ अरे। अनि त्यो दुईटा दमाले चाहिँ ले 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 भन्छ अरे। टिन्टी बुढी ल्याउने कि नल्याउने नि कथा अरे क्या नमती बाजा हानेको। अनि चाहिँ त्यो ढलाकीले के भन्छ अरे थाहा छ? त्यो अलि नआउँछ त्यसले लेम कि नलेम लेम कि नलेम हुन्छ नि त। सबभन्दा जोस आउने त्यो झेली हुन्छ नि, झेलीले ले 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 भन्छ अरे। अनि सबभन्दा यो नामहरू त त्यो दुईटा सना जोडेर ल्याउने कि नल्याउने केही नि भन्न सक्दैनन् रे क्या होइन। यो नर्स्याले खाइको नि खाइको नि भन्छ अरे नर्स्याले। तर सबभन्दा जोस आउने त्यो बिच बिचमा चाहिँ त्यो सुरागे लाउने क्या, के अरे तलाट हात लाउने, ले ले तिनटी बुढी ले ले भनेर होइन। त्यो झगडा पऱ्यो त्यो पञ्चेबाजामा त्यो कर्नल हुन्छ दुइटा बिच बिच आएर ए लेम करे लेम करे लेम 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 भन्छ अरे। यो तिनटी बुढीको कथा हो पञ्चेबाजा। यो पञ्चेबाजाले नाच्नुपर्छ, रमाउनुपर्छ। पानी आएको छ, बर्खे झरीको शुभ।
राजाको भान्से हो अर्काको मान्छे विश्वास दिलाउ कसरी? ए खैजेरी झेली नर्क मुखिन्जेली विश्वास दिलाउ कसरी?
को नुन गोदावरीको चुना डोरीलाई तानेर, ए भन्नै नजानेर झन्नै गएको खेर डोरीलाई तानेर। ए यति बेरसम्म एक्लै बस्न पर्यो यस्तै विषय नमानेर।
हेर नहेर माया उइ गएर बनाइरहन्छ सुनसोर। ए 16 वर्षे उमेर सुन्ठी दिँदा पनि के पुगेन कुन कुरा। कदमको छाया हेर सानो माया के पुगेन कुन कुरा।
ए पाटनको घाउल पाटनको साउले घर भोग लागेको घरमा मजाले खानेले। तिम्रो हाम्रो माया 9 दिन भयो 9 लपी दिन भयो बिर्सेन। ए आउन वरा वरा कसको मौका होरा 20 दिन भयो बिर्सेन।
हे हाम्रो कान्छो भाइले लेख्नै नजानेर पहिला चेर्कबाट। हे हल्का दायाँ बायाँ सुन सानो माया पहिला चेर्कबाट। हे सानो माया बडा कोनी कसैलाई हुन्न बेमान मबाट। नमान पिरा उजर गर सिरा हुन्न बेमान मबाट।
ए आजमा मलाई हो भतैमा खाए त्यो मिलो चुकले। ए मेरो हिरा कति माटो पिरतको मसिलो चोकले। बत्तीसे दन्त पाएसम्म अन्त ठिक्कै पार्छौ मुखले। माली गाईको छाला पड्काइदिउँदा गाला ठिक्कै पार्छौ मुखले।
हे तिनाइ रे सर उही त नेपालमा पान सुपारी सस्तो भो।
खान्थे होला
लतानी मिठाई मानी मानी पान सुपारी सस्तो भो। ए भए भरको कुरा बताइदिँदा पुरा ठिक पारेको जस्तै भो।
गोठाका
गाईलाई तिम्रो दाइरा भाइलाई ठिक पारेको जस्तै भो।
फलानु मान्छे बाढी आयो भन्थे दाइ मनाउरा तर्दिन। बाल्लाई मेरो पना लौरो नभइकन दाइ मनाउरा तर्दैन। जोबन झारे पनि जति ठिक पारे नि मनको कुरा गर्दिन। भेट भएको ठाउँमा हुन्छ टेढो टेढो मनको कुरा गर्दैन।
हे एक नम्बरको पातलाई दुई नम्बरको सिनका परे नखेल्ने।
नखिल्ने।
ए सुन न सुन उदयको जुन परे नखेल्ने।
कदमको ए सबै रे लुगा साह्रै कैलो मैलो लाएर सामान धुन्छ र भन्नै नजानेर झन्नै गएको खेर लाएर सामान धुन्छ र।
हुन्छ हुन्छ भन्नु सँगै
कलेजो काटिलाको सानो माया सम्झेर साध्य हुन्छ र जानेर झन्नै गएको खेर सम्झेर साध्य हुन्छ र।
आयोजक परिवारलाई thank you so much.
लोकसञ्चारकर्मी नेपालका अध्यक्ष लगायत यहाँ मैले मान्नुपर्ने विशिष्ट व्यक्तिहरू सबै मञ्चमा आसीन व्यक्तिहरूमा म नारायण रायमाझी सबैलाई म सम्मान टक्र्याउन चाहन्छु। सबै उपस्थित महानुभावहरूमा असार 15 को शुभकामना छ। यति रमाइलो माहौल छ, यो बोलेर यहाँहरूलाई बोर गराउनुभन्दा सकेसम्म चाँडो सांस्कृतिक कार्यक्रमको लागि, सांस्कृतिक रमाइलोको लागि चाहिँ म छोटो मात्रै दुई शब्द यहाँहरूले मलाई जुन बोल्ने अवसर दिनुभयो, धन्यवाद छ। यो लोकसञ्चारकर्मी नेपालले यति धेरै सञ्चारकर्मीहरूको अगाडि यति राम्रो व्यवस्थापन गराएर नजिकै यत्रो रोपाइँको माहौल बनाइदिएर यति राम्रो बाजा, यो सहनाई सुन्दाखेरि त म साँच्चै नै गाउँमा चाहिँ आफ्नै रोपाइँमा छु कि जस्तो महसुस भयो। धेरै वर्ष पछाडिको फ्ल्यासब्याकमा गएँ म। मलाई आज थाहा पनि थिएन मलाई यहाँ सम्मान गरिँदो रहेछ, तर पनि मलाई माया गर्ने संस्था, म एकैछिन भए पनि पुग्छु, अरू दुईवटा कार्यक्रममा पुग्नुपर्ने थियो र माया गर्ने संस्थाले सम्झ्यो म एकपटक चाहिँ जसरी पनि पुग्नुपर्छ भनेर आइपुगेँ। मलाई सम्मानको कार्यक्रम रहेछ, आयोजकप्रति र संस्थाप्रति चाहिँ म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र यति धेरै उपस्थिति, यति धेरै रमाइलो माहौल छ र फेरि पनि सबैलाई असार 15 को शुभकामना। टुकुचा वारी टुकुचा पारी पाकेको मार्सी धान, त्यो जोबान छल्क्यो यो मन, त्यो जोबान जोबानै ढल्क्यो यो मन छल्क्यो, दिन्छौ कि जोबान दान। यो असारको संस्कृति भनेको अलिकति रोमान्टिक पनि हो, अलिकति रमाइलो गर्ने खालको, र यहाँ एकदमै रमाइलो गर्नको लागि अनुरोध गर्दै मैले छोटो मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु र सबैलाई शुभकामना दिन चाहन्छु। सबैलाई धन्यवाद, नमस्कार।
हजुरहरूको थुतुनो हेर्न पाइन्छ यसरी? अलिअलि पानी परिरहेछ। यो असार 15 को एकदमै राम्रो संकेत हो कि होइन? आजको पानीमा तपाईँ हामी भिज्दाखेरि यो पवित्र हुन्छौँ। यो प्रकृतिले हामीलाई दिएको संकेत हो, यो शुभ संकेत हो। तपाईँहरू रमाइलो गर्नुभएको छ। मलाई त कमल भाइ, यो आज असार 15 धान रोप्ने दिन जुन हामीले तपाईँहरूले राखिराख्नु भएको छ राष्ट्रिय लोकसञ्चारकर्मीले, यो संस्कृतिलाई उजागर गर्ने हिसाबले र हाम्रो पर्वलाई अझै अगाडि बढाउनु उद्देश्यले जुन खालको यो पहल गरिराख्नु भएको छ, तपाईँहरूले 5 दिन यो महोत्सव राखे पनि हाम्रो सेरोफेरोका हाम्रा शुभचिन्तकहरू दर्शकहरूले साथ दिनुहुन्छ, हो कि होइन? चन्द्रमणिजी, अर्को वर्षबाट 5 दिन धान महोत्सव भनेर राख्नुहोस् तपाईँहरू, हामी तपाईँहरूको साथमा छौँ। सहमति छ भने जोरदार ताली बजाइदिनुहोस्। एउटा सञ्चारकर्मी समूह जसले सानो एउटा कमिटीबाट सुरु गरेर आज यत्र तत्र सर्वत्र गराउनु भएको छ, तपाईँहरू सबैको मन जितेर यहाँ आउनु भएको हो कि होइन? हामीलाई रहर छ नि त, हिजोको दिनमा ठुल्ठुलो खेतमा खेतालो बनेर, खेतारी बनेर रोपाई रोपेका दिनहरू आज ताजगी बनेका छन्। सही हो? त्यही दिनलाई सम्झिनको लागि हाफ प्यान्टमै भए पनि अलिकति युनिक बनेर तपाईँहरूको माझमा आए। त्यति बेला